हाई नमस्कार, मिना सल्लाहहरू सबैजनालाई स्वागत छ। आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। मेरो छोराको चाहिँ एकदम बिरामी भएर साह्रै हस्पिटल 3 दिन राख्नु पऱ्यो। के भएर भनेदेखि यो धेरै यो चाउचाउले विशेष गरी चाउचाउ बिहान उठ्यो चाउचाउ खाना खाने बेला भयो चाउचाउ चटपटे बनाएर खाने। अनि त्यसपछि खाना आइज छोरो भन्यो भने अह म खाँदिनँ, मलाई खानु मन छैन भन्यो। अनि फेरि एकछिनबाट अनि चाउचाउ ल्यायो, चाउचाउ साँधो खायो। दिउँसो खाजा खाने बेलामा चाउचाउ साँधो खायो। फेरि लगातार 2-4 दिन खाएको कारणले चाहिँ मेरो छोरालाई चाहिँ पेट दुख्यो, टाउको दुख्यो अनि भन्न थाल्यो। अनि त्यही भएर हस्पिटल लग्यौँ। हस्पिटल सिटी स्क्यान गऱ्यौँ। सिटी स्क्यान गर्दाखेरि चाहिँ धेरै चाउचाउ खाएर चाहिँ रिजल्ट के निक्ल्यो भनेपछि आन्द्रा सुन्निने।
त्यही भएर नखानु होला।
अनि त्यही भएर यो सबैजनालाई चाहिँ सजेसन के छ भने यो जङ्क फुडहरू चाहिँ एकदमै खाना चाहिँ राम्रो होइन। मेन विशेष गरी यो चाउचाउ त यति खत्तम भयो, यो चाउचाउ त यति खत्तम भयो, यसले त सत्यानाश गर्छ। त्यही भएर सबैजनाले चाहिँ चाउचाउ चाहिँ अलिक परै राख्नु होला, चाउचाउ खाने नगर्नु होला, बच्चाहरूलाई चाउचाउ पनि नदिनु होला। चाउचाउले धेरै समस्याको सिर्जना, रोगको सिर्जना हुँदो रहेछ। त्यही भएर चाहिँ अब मेडिकल जान आँटेको छौँ। अब मेडिकल अब बिहान 3 दिन मात्रै हस्पिटल राखेको, अझै राख्नुपर्छ डक्टरले भनेको थियो नि त, अनि नराखेको। अनि अब बिहान बेलुका दिउँसो चाहिँ अनि त्यही छेउको मेडिकलमा चाहिँ इन्जेक्सन दिनलाई लान्छौँ नि त। अनि अब अहिले जान आँटेको। अझै खाने?
खानुपर्छ, दबाएर खानुपर्छ।
अब के सल्लाह दिने त यहाँ दर्शकहरूलाई?
चाउचाउ खानुहोस्, म जस्तै हुनुहोस्।
अलिक साह्रो बोलौँ।
चाउचाउ खानुहोस्, म जस्तै हुनुहोस् बिरामी, त्यही भएर चाउचाउ नखानुहोस्। जुराइ क्या छाम्नु त।
साह्रै तातो रहेछ ज्वरो आएर। र कसैले पनि यो चाउचाउ, यो दुनियाँदारी बाहिरको चिजहरू चाहिँ नखानु होला।
खानु होला, एकदम मिठो हुन्छ।
लुकी छिपी यति चाउचाउ खान्थ्यो, देखि देखि कति खान्थ्यो र यो हालत भयो। चाउचाउ खाँदै खाएपछि
आफ्नै पैसा छँदै थियो, म अहिले पनि छँदैछ, खानु हुँदैन पो त।
यो चाउचाउ खाएपछि दुनियाँ पेटमा रोग उत्पत्ति हुँदो रहेछ है।
Oh my God!
यहाँ राख्नु ल।
Ouch! Ouch! Ouch!
घरमा नै उफ्रेको उफ्रै गर्छ, दुख्दैन त्यो।
Ah, ah, ah.
तिमीलाई केही भएकै छैन, कति यो गर्छौ, म त छक्क पर्छु।
साह्रै
दुख्छ अनि
यो हात यहाँ राख, यसरी राख्ने।
माया गर्छ शरीरको।
ल
मलाई शरीरको पर्दाखेरि टेन्सन आफूलाई दुख्नु भएन। आ आ
ल यहाँ यो गरेको
आया दुख्छ त।
झट्टै हान।
निन्द्रा लाग्न आँट्यो अब दबाई दिएपछि। अनि यो नङ चाहिँ काट्नुपर्छ पनि तल मैले यो नङ काट भनेर कतिचोटि भनेँ भने त हिजो दिनभरि लाज सरम छैन। यत्रो 13-14 वर्षको केटो।
साथीहरू, केटा मान्छेहरू चाहिँ फेरि फ्री फायर खेल्न पाउँदैनन्, यस्तो भयो भने हात चलाउन पाउँदैनन्, त्यही भएर नखानु होला कृपया।